हिजो अस्ति 2 दिन भयो, आज तेस्रो दिन होइन?
एकदम।
अब अस्तिबाट हामीले बेसिक स्टार्टिङ गरियो, हिजो पनि गरियो हामीले फन्डामेन्टल एनालाइसिसको पनि सम पार्ट टच गरियो, टेक्निकल एनालाइसिसको पनि गरिरहेछ। अब अझै आज भोलि पर्सि 2-3 दिन अझै धेरै कुरा सिक्नै छ है।
एकदमै मेजर कुराहरू अब बल्ल आउँदैछ होइन। मैले आफ्नो क्यामेरा चाहिँ मैले अफै गरेँ, कन्सन्ट्रेट हाम्रो सेसनमा, आजको सेसनमा। ल मैले यो सेसन पनि रेकर्ड पनि गरिरहेको छु, यो पछि को रिफरेन्सको लागि काम लाग्छ होइन। हामीसँग खास धेरैजना हुनुहुन्न, सायद सबैजनाले बिचमा आउनु खोजी मलाई रिक्वेस्ट गर्नुभएको थियो। मैले के भने पनि हाम्रो सेसन स्टार्ट गरिसकेको छौँ, हाम्रो जुन फर्स्ट डेमा आउनुभएको छ, सेकेन्ड डेमा आउनुभएको छ, उहाँलाई मात्रै एक्सेस छ भनेर आज हामी यतिजना पनि एकदमै अबको अझैको 2-3 दिनपछि चाहिँ तपाईँहरूलाई कस्तो कन्फिडेन्स हुन्छ भने म चाहिँ अब I can do something है, अनि there is so much opportunity in this platform भन्ने चाहिँ तपाईँलाई कन्फिडेन्सै हुन्छ है। त्यो भन्दै मैले आफ्नो आजको अब हिजोको मैले रिभिजन के गर्छु भने हिजो हामीले मार्केटमा अब कस्तो खालको प्याटर्नहरू क्रिएट गर्छ मार्केटले होइन, त्यो कुरा चाहिँ हामीले बुझ्यौँ। अब आज अनि त्यो मात्रै नभएर अब एनालाइसिसको बारेमा फन्डामेन्टल एनालाइसिस भयो होइन। अनि त्यसपछि हाम्रो मेन त अब सेन्टिमेन्ट्सको बारेमा भन्नै बाँकी छ, त्यो मैले रिस्क म्यानेजमेन्टको टपिकमा मैले त्यो सेन्टिमेन्टल एनालाइसिसको बारेमा नै कुरा गर्छु। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले एउटा गोल सेट गर्नुभएको छ डेली होइन, जे पनि हुन्छ। सपोज मैले आज मार्केटबाट यति पैसा चाहिँ मैले कमाउँछु भनेर सपोज यति यति ट्रेडहरू हाल्छु भनेर अलरेडी हिजोदेखि प्लान गरेर राख्नु भएको छ, तर त्यो दिन चाहिँ सबैले तपाईँलाई केही न केही सपोज नेपालबाट केही न्युज आयो अरे तपाईँलाई होइन, मैले सेन्टिमेन्ट्सको हल्का एउटा इक्जाम्पल, नेपालबाट कुनै न्युज आयो अरे तपाईँलाई, अनि त्यसपछि न्युजमा अब अहिले स्याड न्युज थियो या अब केही न केही नराम्रो न्युज थियो, तपाईँलाई अलिकति लो फिल गर्ने न्युज थियो भने त्यो दिन चाहिँ तपाईँले ट्रेड नगर्दा नै बेसी हुन्छ, राम्रो हुन्छ। किनभने त्यो तपाईँको सानो इमोसन्सले गर्दा तपाईँको ट्रेडमा डिसिजन इन लिनलाई र तपाईँको त्यो भनौँ न अब धेरै कुरामा तपाईँको चाहिँ कस्तो हुन्छ भने it will impact यो रिजल्टमा चाहिँ धेरै इम्प्याक्ट गर्न सक्छ होइन। त्यो चाहिँ एकदम ख्याल गर्नु होला। अनि अब आजको मैले सेसनको मेन टपिक चाहिँ मैले एउटा तपाईँहरूको लागि यो इन्डिकेटर्सहरूले के गर्छ त भन्ने कुरा चाहिँ होइन, क्यान्डल स्टिक प्याटर्न मैले यो त्यो अझै अलरेडी मैले हिजो अलि हल्का मैले स्टार्ट गरिसकेको छु, तर आफ्नै मैले पिपिटी निकाल्छु अनि त्यसपछि मैले सेयर गरेर major forex trader mindset before. अनि लास्टमा चाहिँ मैले अब हजुरहरूलाई बिफोर ट्रेड गर्नभन्दा पहिला तपाईँहरूले के के गर्नुपर्छ त्यो पनि मैले हजुरहरूलाई टाइप अफ एनालाइसिस भयो, मैले यो सेभ गरिनँ कि क्या हो, क्यान्डलस्टिक अनि एनालाइसिसको उसको के अरे इन्डिकेटर्सको बारेमा थियो। ओके, यो चाहिँ अब इन्डिकेटरको बारेमा हो, यो चाहिँ मैले सेयर गरेँ है तपाईँहरूलाई। यसमा खास के छ त, के हजुरहरूलाई कुन चाहिँ इन्डिकेटर चलाउँदा बेस्ट होला जस्तो लाग्छ होइन, किनभने there are so many indicators. मेरो स्क्रिन देख्नु भएको छ?
केही पनि आएको छैन, बल्ल आयो।
ए ओके ओके ओके, हस् है त। अब जस्तै अब यो देख्नुहुन्छ होइन, what indicators अब are best. अब कस्तो हुन्छ भने मार्केटमा यति धेरै मान्छेहरू भनौँ मार्केटमा भन्नाले हाम्रो अब यो टुलमै ट्रेडिङ भ्युज मैले चलाउन पनि मलाई लाइभ मार्केटमा गरेर सिकाउँछु तपाईँहरूलाई होइन। अब कति धेरै इन्डिकेटरहरू छ, कुन चाहिँ चलाउँदा कस्तो होला होइन, त्यो चाहिँ हामीलाई यो कुन चाहिँ इन्डिकेटरको काम के हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो सबभन्दा पहिला होइन। अब regardless of what you might hear, अब जे पनि सुन्न सक्नुहुन्छ। कसैले अब इक्जाम्पल दिन्छु मैले, कसैले आरएसआई मात्रै युज गरिरहेको हुन्छन् सधैँभरि, उनीहरूको त्यही एकदम फेभरेट इन्डिकेटर हुन्छ। जुन पनि इन्डिकेटर तपाईँले चलाउनुहुन्छ नि त्यसमा चाहिँ तपाईँलाई रिजल्ट चाहिँ आउनु पऱ्यो कि, रिजल्ट चाहिँ आउनु पऱ्यो होइन। रिजल्ट आएको छैन भने चाहिँ के भयो भने तपाईँले सायद इन्डिकेटर चलाउन या तपाईँले चेन्ज चाहिँ गर्नु पर्ने टाइम चाहिँ आएको हुन्छ होइन। अब तपाईँको पर्सनालिटी अनुसार हुन्छ, यो ट्रेडर्स टाइपको अनुसार हुन्छ होइन। तपाईँको पर्सनालिटी कस्तो खालको छ, तपाईँको साइकोलोजीमा नै धेरै असर पर्छ। अनि यो सबै यो ट्रेडिङ भनेको के हो त भन्दाखेरि 90% त साइकोलोजी नै हो, किनभने सक्सेस पनि त्यही नै हो। किन तपाईँले आफूले आफूलाई फिल गर्नुभयो I'm the winner होइन भनेपछि तपाईँले इभेन्चुअली तपाईँले विन गरेर छाड्नुहुन्छ। तर तपाईँले कस्तो भने मनिष ओके हजुरलाई चाहिँ हजुरमा डाउट छ होइन, कन्फिडेन्स छैन, त्यसपछि हजुरले करेन्ट रिजल्टलाई मात्रै फोकस गर्नु भएको छ भने तपाईँको फ्युचरमा चाहिँ त्यो एकदम ह्युज अमाउन्ट अफ रिजल्ट आउनेवाला छ। त्यो चाहिँ त्यस ब्लकेजहरू तपाईँले आफै ब्लक गरिराख्नु भएको हुन्छ कि। त्यो चाहिँ एकदमै साइकोलोजिकल भन्छु, साइकोलोजिकल। अनि यो इन्डिकेटर त अब हाम्रो टेक्निकल एनालाइसिसमै पर्छ। मैले कन्टिन्यू हिजोको सेसनलाई कन्टिन्यू जस्तो मान्नुभयो भने चाहिँ, किनभने यो सेसन एकदमै जान्नुपर्ने जरुरी छ। मैले फर्स्ट चाहिँ मुभिङ एभरेजको कुरा गरेँ है त। मुभिङ एभरेज भनेको चाहिँ के हो त? यो तपाईँलाई मैले लाइभ मार्केटमा गएर मैले स्क्रिन, मेरो आफ्नै स्क्रिनको पनि मैले स्क्रिनसट गरेर राखेको छु, त्यो सजिलो तपाईँलाई बनाउनलाई होइन। यसले के के गर्न डिजाइन गरेको छ त यसले भन्दा, यसलाई चाहिँ प्राइस एक्सनलाई, यसले चाहिँ हामीलाई चाहिँ प्राइस एक्सनलाई आइडेन्टिफाई गर्नलाई हेल्प गर्छ है मुभिङ एभरेजले है। अनि यसले अल्सो के पनि गर्छ भने जेनरल मार्केटमा के भइरहेछ भन्ने कुरा नि यो मुभिङ एभरेजले जस्तै अब हाइज एन्ड लोजको चाहिँ यसले पनि टक्क कहिलेकाहीँ चाहिँ रेसिस्टेन्टमा गएर ठक्क ठोकिदिने, अब रेसिस्टेन्ट र सपोर्टमा गएर नि यसले यसो भनौँ मुभ गरिदिने, त्यो चाहिँ के गर्छ भने यो मुभिङ एभरेजले त्यो पनि काम गर्छ। तर अब यो यसमा सच 14 डेज अर 20, यो भनेको यसमा चाहिँ तपाईँहरूले भ्यालु पनि चेन्ज गर्न सक्नुहुन्छ यसमा होइन। भ्यालु भनेको अब 59, 200, तपाईँले आफ्नो इच्छा अनुसार त्यसको नि एउटा आफ्नै आफ्नै स्टोरी छ। अनि अर्को कुरा चाहिँ यसले ट्रेडरहरूलाई के गर्न हेल्प गर्छ त? एउटा चाहिँ प्राइसको यो ट्रेन्ड चेन्ज हुन लागेको छ कि भनेर चाहिँ यसले भनेको किन सर्ट टर्ममा र लङ टर्ममा है। यो चाहिँ तपाईँले जुन टाइम फ्रेममा हेर्नुहुन्छ क्यान्डलस्टिक, त्यही टाइम फ्रेममा त्यो मुभिङ एभरेजले पनि त्यतिखेर कस्तो गर्छ नि, ट्रेन्डको पनि एउटा डिरेक्सन चाहिँ देखाइरहेको हुन्छ मुभिङ एभरेजले। यसमा प्रोन्स एन्ड कन्स छ, मैले धेरै टाइम लिन्न यसमा होइन। मुभिङ एभरेज स्पेसली के हो भने स्टेबल इन्डिकेटर हो, most of the trader use गर्छन् यो होइन। एउटा राम्रो चाहिँ यसको फाइदा चाहिँ त्यो छ। अनि मुभिङ एभरेजको बेनिफिट चाहिँ लङ टर्ममा पनि गर्न सकियो होइन। पोजिसनहरूमा, पोजिसन ट्रेडरहरूलाई चाहिँ कस्तो भने यो हालेर छोडिकन लङ, अब मुभिङ एभरेजले जतातिर डिरेक्सन देखाइरहेको छ मोस्ट प्रोभाब्ली मार्केटले जान्छ, त्यो चाहिँ लङ टर्मको डिरेक्सन त्यो हो भने सर्ट टर्मको लागि चाहिँ कन्स भनेको सर्ट टर्मको लागि चाहिँ यो चाहिँ अलिक राम्रो, स्लोवर टु होइन, यो चाहिँ स्लोवर, which means अब यहाँ हेर्नु कन्समा हेर्नुभयो भने moving average are based on historical data है, which means they are slower to respond to fast evolving market condition. कतिको बुझ्नुभयो यसलाई होइन? मैले फेरिबाट हाम्रो मार्केटमा गरौँ गर्छु, एकछिन पर्खनु है मेरो। अब यसलाई पनि यो हजुरले एक्सपोनेन्सियल, अब एक्सपोनेन्सियल भन्छु मैले होइन, मुभिङ एभरेजमा नि यो त्यो पनि भन्न मिल्छ तपाईँले। त्यो अब यो चाहिँ पिक्चर भयो होइन, पिक्चर देख्नु भएको छ। यो चाहिँ मेरो खास मेरै स्क्रिन हो, यो मैले स्क्रिनसट गराएर मैले यहाँ राखेको हो होइन। मुभिङ एभरेज यो चाहिँ 9 हो होइन, क्लोजमा 0 छ। अनि हजुरले यसलाई चाहिँ 50, 200 पनि मिसाएर तपाईँले यसलाई एउटा इन्डिकेटर, एउटा एडिसनल कन्फर्मेसनको लागि चाहिँ मार्केटमा युज गर्न सक्नुहुन्छ है त। अर्को चाहिँ ओसिलेटर भयो होइन, तपाईँले असम ओसिलेटर भन्न पनि सक्नुहुन्छ, ओसिलेटर मात्रै भन्छु मैले।
दिदी, क्विकली त्यो 9 डेज, 200 अनि 50, त्यसको अलिकति एकचोटि भनिदिनु न बरु।
ओके, यसले के भनेछ भने होइन, एउटा लाइन ड्र चार्टमा ड्र भनेको they take the form of a line drawn on a chart. जस्तै अब लाइन मैले अघि तपाईँलाई मैले यो अघि पिक्चर देखाएको छु, फेरि ब्याक टु जान्छु, which is use to एभरेजमा यो के भइरहेको छ, बिचमा के भइरहेको छ भन्ने कुरा नि देखाउँछ कि value of the forex pair over a set amount of time. अब सेट एमाउन्ट अफ टाइम भनेको चाहिँ तपाईँले कति दिनमा, 14 दिनमा या 200मा भनेको यो 14 दिनमा 200मा या अब 50मा, 50 दिन यो जति राख्नुहुन्छ नि त्यो डे, त्यो 9 भनेको चाहिँ 9 डेजको भयो, 14 भन्नुभयो भने 14 दिनको हुन्छ नि, 200 भनेको चाहिँ 200 डेजको हुन्छ क्या त्यो।
ओके, अनि फर्स्ट सर्ट स्क्याल्पिङ को लागि चाहिँ नि कुन, how many days would be perfect? 9, 14, 250?
अब तपाईँले 3 राख्दा पनि हुन्छ, 5 राख्दा पनि हुन्छ होइन, त्यो पनि राख्छन्, त्यो पनि सर्टेस्टमा देखाउँछ। अब यो मुभिङ एभरेज चाहिँ स्काल्परहरूले खास युज गर्दैन, त्यो त्यही भएर कन्स नै भनेको छ, बुझ्नुभयो नि। स्काल्परहरूलाई मैले तपाईँलाई अर्को के अरे इचिमुकी क्लाउड, त्यो चाहिँ मैले स्काल्परहरूले युज गर्ने, मैले त्यो तपाईँलाई सेटअप पनि गरेर देखाउँछु अहिले है, सकेसम्म यो है त, यो म त्यो देखाउँछु।
Definitely, thank you दिदी।
तर यो मुभिङ एभरेज चाहिँ कस्तो भने यो तपाईँले यो देख्नुभयो नि त्यो डेज अनुसारको हुन्छ क्या यो चाहिँ होइन। अर्को कुरा चाहिँ यो स्काल्परले लगभग गर्नेले गरिरहेकै छ, तर कमले गर्नुहुन्छ क्या।
I lost my phone.
Phone
I lost my
सेरासँग माग हुन्छ, सेरासँग माग। ओके, अब when negative, अब यो चाहिँ ओसिलेटरको कुरा भनौँ भनौँ, ओसिलेटर मैले एकचोटि हजुरलाई पिक्चरमा देखाउँछु। यो चाहिँ होइन ओसिलेटर भयो। यसले चाहिँ के भन्छ त? यसले पनि काम गर्ने भनेको चाहिँ अब त्यो हिस्टोग्राम जस्तै हाम्रो आरएसआई र स्टोकास्टिक जस्तै काम गर्छ। अनि यो चाहिँ यसले पनि मान्छेहरूलाई अब त्यही हो हाइज र लोज र अनि ओभरसोल्ड पोजिसन र ओभरबट पोजिसनको चाहिँ यो हेर्नुभयो भने होइन, ओभरसोल्ड पोजिसन र ओभरबट पोजिसनको चाहिँ यिनीहरूले मार्केटमा रियाक्सन अनि कतिको पोजिटिभ करेक्सन भइरहेको छ र कतिको मार्केटमा मोमेन्टम कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ ओसिलेटरले काम गर्छ। तपाईँलाई आरएसआई बुझ्नु भइसकेको छ भने यो त्यसले काम एक्ज्याक्टली त्यही नै गर्ने हो होइन। अनि अब ओसिलेटरको प्रोस एन्ड कन्स भनेको चाहिँ यहाँ देख्नुभयो भने एउटा चाहिँ यसले राम्रो हेल्प चाहिँ के गर्छ भने ट्रेडरहरूलाई ट्रेन्ड फाइन्ड गर्न हेल्प गर्छ होइन, ट्रेन्ड फाइन्ड गर्न हेल्प गर्छ र अनि एउटा प्राइस मुभमेन्टमा म्याक्सिमम् प्रफिट लिन चाहिँ हेल्प गर्छ एउटा चाहिँ। अर्को चाहिँ अब यसले अर्को पनि हेल्प के गर्छ भने स्पिड चाहिँ र मोमेन्टम होइन, अब कतिको स्पिडमा मार्केट गइरहेको छ, किनभने यो माथि अब तपाईँले त्यो डिरेक्सन हेरेर थाहा हुन्छ। अब डिरेक्सन अब स्ट्रेटै छ भने भनेको मार्केटमा कन्सोलिडेसन भइरहेको छ भन्ने हुन्छ होइन। यदि मार्केटको अप र डाउनवर्ड्सको त्यो पोजिसन देख्नुभयो भने मार्केटमा ओके मोमेन्टम चाहिँ छ है, यो मार्केटमा छिर्यो भने we can quickly scalp or maybe we can take some profit भन्ने कुरा चाहिँ यसले देखाउँछ है। अनि अर्को चाहिँ यसको मेन बेफाइदा के छ भने अब कहिलेकाहीँ चाहिँ अब मिसलिड पनि गर्न सक्छ है। मिसलिड भनेको यसलाई मात्रै तपाईँले इन्डिकेटर या कन्फर्मेसन मानेर मार्केटमा छिर्नुभयो भने कहिलेकाहीँ चाहिँ यसले चाहिँ 100% चाहिँ दिन सक्दैन। यो चाहिँ त्यही भएर यो सकेसम्म एडिसनल कन्फर्मेसनको लागि मात्रै युज गर्ने हो, तर हामीले 100% यही इन्डिकेटरमा हामी चाहिँ कहिले पनि के गर्दैनौँ, भर चाहिँ पर्दैनौँ है। अर्को चाहिँ अब यहाँ हेर्नुभयो भने स्टोकास्टिक चाहिँ मेरो एकदम मेरो फेभरेट हो है। यो चाहिँ किनभने यसले पनि गर्ने काम ओसिलेटरै हो यो, एक्ज्याक्टली त्यही अघि हामीले हेरे जस्तै। तर यो हामी आफ्नो पर्सनालिटी अनुसार थाहा हुन्छ है, आफ्नो पर्सनालिटी अनुसार मान्छेहरूले चुज गरिँदै रहेछ कि यो। तपाईँलाई फेरि एउटा कुरा तपाईँलाई देख्दाखेरि चार्टमा के देखेर रमाइलो खुसी लाग्छ या तपाईँको आँखालाई इजी हुन्छ त्यस्तो खालको इन्डिकेटर पनि तपाईँले युज गर्न चाहिँ जरुरी छ है। यो चाहिँ एकदम साइकोलोजिकल एकदम के भन्छ फ्याक्ट हो है। तपाईँलाई जे देखेर मार्केट त्यो स्क्रिनमा जुन कलर तपाईँलाई देखेर खुसी लाग्छ या तपाईँ एक्साइटेड हुनुहुन्छ त्यस्तो कुरा तपाईँले मार्केटको अगाडि या तपाईँको स्क्रिनको अगाडि राख्नुभयो भने त्यसले चाहिँ तपाईँलाई कस्तो हुन्छ भने झन् एकुरेसी दिन चाहिँ हेल्प गर्छ है। त्यो चाहिँ कम्प्लिटली पर्सनल हो त्यो होइन, तर it is still impact चाहिँ पार्छ। कतिको विश्वास लाग्छ तपाईँलाई, तर मलाई चाहिँ विश्वास लाग्छ तपाईँले मनपर्ने कुरा अगाडि देख्नुभयो भने, खाउँको लाग्ने कुरा अगाडि देख्नुभयो भने खान मन लागिरहेको छ न, तर अब त्यो कलरै राम्रो छैन, त्यो के हो के हो त्यो त्यस्तो चाहिँ। त्यही भएर हामीले हजुरले इन्डिकेटर चुज गर्दा पनि आफूलाई मनपर्ने र तपाईँको स्टाइल अनुसार पर्सनालिटी अनुसार चाहिँ चुज गर्नु। तर सुरुमा थाहै हुँदैन। किन थाहा हुँदैन भन्नाले हामीले सिकिरहेको बेलामा कुन इन्डिकेटरले के काम गर्छ भन्ने नै थाहा छैन भने हामीले त के हो ट्राई गर्दै जाने होइन, हेर्दै जाने, प्र्याक्टिस गर्दै जाने, अनि कुन चाहिँले हामीलाई राम्रो एकुरेसी पनि दिएको छ र तपाईँलाई रिजल्ट पनि दिइरहेको छ, एकुरेसी दिएको छ, प्लस तपाईँलाई you feel good when you होइन सेटअप that indicator के, त्यो चाहिँ हुनु पर्यो है कतिको। अनि यहाँ प्रोन्स र कन्स सबै किसिमको हाम्रो इन्डिकेटरमा छ। यसले गर्ने एक्ज्याक्टली त्यही नै बेनिफिसियल। अब इनएक्सपिरियन्सलाई चाहिँ एकदम राम्रो छ यो, इनएक्सपिरियन्सलाई देख्नुभयो नि होइन, किनभने मैले सुरुदेखि यही युज गरेको थिएँ, किनभने म एक्सपिरियन्स पनि थिएन पहिला। अब अहिले आएर एकुरेसी बढ्दै गएको छ, रिजल्ट आउँदै गएको छ होइन। त सुरु सुरुमा मैले सिक्दा यो युज गरेँ, आरएसआई पनि युज गरेको हो मैले, अनि म्याकडी हामीले धेरै कुरा युज गरेँ, तर लास्टमा चाहिँ म स्टोकास्टिकमै किन बसेँ भने मलाई चाहिँ रिजल्ट बढी दिने चाहिँ स्टोकास्टिकले। अनि सिग्नल डेभलप्स अफन अब सिङ्गल फरेक्स चार्टमा creating numerous opportunity for traders to consider भन्नु खोजेको एउटै चार्टमा अब तपाईँले धेरै गर्न ऊ चाहिँ अपर्च्युनिटीहरू चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ है यसबाट। कन्समा चाहिँ टेन्डेन्सी टु प्रड्युस फल्स, कहिलेकाहीँ चाहिँ सिधै यो चाहिँ कस्तो भने यो कन्स छ नि, जुन बेफाइदा छ नि, डिसएडभान्टेज अफ this histogram, अब यो हाम्रो यो ओसिलेटरहरूको के छ भने यसले चाहिँ कहिलेकाहीँ हामीलाई के लाग्छ भने ओभरबट भइसक्यो जस्तो लाग्छ होइन, तर हामीले सेल गर्दा गर्दा कहिले पनि स्टिल कन्टिन्युसली मार्केट माथि नै गइरहेको हुन्छ। त्यतिखेर चाहिँ एकदमै कन्सियस भएर चाहिँ मार्केटमा छिर्नुपर्ने हुन्छ। त्यो चाहिँ यो चाहिँ दिमागमा अहिलेसँग अहिले राख्नुभयो भने चाहिँ फाइदा चाहिँ हुन्छ होइन। अनि timelines for using the stochastic अब extend too long for day traders and scalper। अब यो कहिलेकाहीँ टाइम लाइन चाहिँ अलिकति एकदमै एक्सटेन्ड हुनसक्छ, टु लङ हुनसक्छ, त्यो पनि एउटा बेफाइदा छ। तर हामीलाई चाहिँ फाइदा बेफाइदा भन्दा पनि तपाईँलाई कुन चाहिँ ओसिलेटर मनपर्छ र रिजल्ट दिएको छ त्यही युज गर्नु होला होइन। यो चाहिँ अब यसको स्टोकास्टिक आरएसआई या ओसिलेटर तपाईँले मैले स्टोकास्टिक आरएसआईलाई हालेँ मैले यसरी मेरो आफ्नै स्क्रिनलाई स्क्रिनसट गरेर मैले हालिरहेको छु। यो देख्नुभयो भने अब यो कहिलेकाहीँ चाहिँ कस्तो भने यहाँबाट मार्केट एकदम अब चाहिँ बट भयो भन्दा एकछिन चाहिँ के गर्यो मार्केटले झुलायो नि त यहाँनिरसम्म होइन। मैले तपाईँलाई एकचोटि यहाँबाट यो यहाँनिर चाहिँ यहाँ पख्नु है, सरी मैले उ गर्न मिल्दैन, यो त पिक्चर हो नि त, सरी। ओके, लाइभ मार्केटमा देखाउँछु तपाईँलाई मैले। ओके है, अब बुझ्नुभयो नि, यो चाहिँ कहिलेकाहीँ यतिखेर चाहिँ अब मार्केटले हामी बट भन्दा तुरुन्तै चाहिँ बट चाहिँ हुन्न। यहाँ पनि हेर्नुभयो भने एकछिन चाहिँ बट भएको छैन, यहाँ पनि केही समय, तर आउने त आउने हो। स्काल्परलाई चाहिँ के गर्छ, ओभर भयो भनेर हामीले फेरि सेल, ओभर सेल भयो भनेर बाई गरिन्छ भने एकछिन चाहिँ यसले चाहिँ के भन्छ यही मोमेन्टमा मेबी 5 मिनट 6 मिनट 7 मिनटसम्म घुमिरहेको छ, पछि चाहिँ आउने चाहिँ फेरि माथि नै हो। यो चाहिँ गर्न सक्छ है, यो चाहिँ गर्न सक्छ होइन। अनि अब अर्को चाहिँ फिबोनाची रिट्रेसमेन्ट लाइन मैले मेरो स्क्रिन पनि देखाउँछु तपाईँलाई। यो मैले पर्सेन्टेजहरूले के के कुन कुन गोल्डन जोन भन्ने कुरा के हो होइन, तपाईँको उसमा कसरी सेटअप गर्नुभएको छ र तपाईँले मैले एउटा लिङ्क पठाइदिन्छु यो सेटअपै गर्ने, अनि तपाईँलाई एउटा स्क्रिन मैले सर्ट गरेर राखेको छु, त्यो पनि हेरेर तपाईँले अहिले भर्खरै पनि सेटअप गर्न सक्नुहुन्छ। सायद हजुरहरूले अलरेडी युज गरिसक्नु भएको छ होइन, किनभने अब यो किन फिबोनाची टुललाई मान्छेहरूले धेरै जसो युज गर्ने कारण के हो त भन्दाखेरि एउटा चाहिँ संसारमा जे कुरा नै चलिरहेको छ एउटा म्याथमेटिकल एङ्गलमा हिँडिरहेको छ कि होइन, एङ्गलमा हिँडिरहेको छ। अनि यो फिबोनाची रिट्रेसमेन्ट लाइनले या हाम्रो फिबोनाची टुलले के गर्छ भने यो मार्केटले ह्युमन इमोसन्स छ नि, एकैछिनमा स्विङ हाई र स्विङ लो हुन्छ कि नै। हजुरले कसैले तपाईँलाई राम्रो न्युज भनिदियो भने तपाईँ एक्कासी कति एक्साइटेड हुनुहुन्छ होइन, एकैछिनमा कसैले अलिक ब्याड न्युज तपाईँको बारेमै केही नराम्रो, तपाईँले राम्रो गर्दा गर्दै नराम्रो केही भनिरहेको छ भने तपाईँको you feel लो होइन। त्यो मार्केट पनि एक्ज्याक्टली त्यही अनुसारले हिँड्छ कि एकैछिनमा हाई हुन्छ भने एकैछिनमा लो हुन्छ, अब केही समयमा यसो स्टेबल भयो भने फेरि एकैछिनमा माथि जान्छ, एकैछिनमा तल जान्छ। एक्ज्याक्टली यसले त्यही पोइन्टहरू आइडेन्टिफाई गर्न चाहिँ केले हेल्प गर्छ। अनि यो मार्केटमा यो पोइन्टमा आएर चाहिँ के गर्छ भने यहाँ आएर मार्केटले भनौँ न रिट्रेस गरेर मार्केट फेरि फर्किने चान्सेस छ भनेर हाम्रो ट्रेडरहरूलाई चाहिँ यो एउटा पोजिसन ट्रेडरहरूलाई चाहिँ यसले चाहिँ के गर्छ भने हेल्प गर्छ। यहाँ हेर्नुभयो भने फिबोनाची टुलमा चाहिँ मेन अब प्याटर्नहरू कन्टिन्युसै हुन्छ यसमा होइन। अनि trader who use this method to Fibonacci ratio 23.6 होइन, अनि 38.2 अनि 50%, 61 र 100%मा चाहिँ के हुन्छ भने उनीहरूले स्टप लस राख्ने र टार्गेट प्राइस राख्ने, किनभने हामीले TP1, TP2, TP3 जुन हामीले पाउँछौँ नि, हाम्रो चाहिँ तिनीहरूले दिने कारण यही पोइन्टलाई तिनीहरूले के गर्ने, यही मार्केटमा यही पोइन्टलाई तिनीहरूले TP1, TP2, TP3 गरेर दिने हो। अहिले सायद अब चाहिँ बुझ्नुभयो होला होइन, यो चाहिँ TP1, TP2, TP3 कसरी राख्ने होला भनेर हाम्रो धर्मेश भाइले सोध्नु भएको थियो। यो चाहिँ कस्तो भने यो रिट्रेस तिनीहरूले फिबोनाची रिट्रेसमेन्ट हाम्रो टुल राखेर हेर्छन्, अनि यो TP1 and बिचमा अब 10 pips, 20 pips depending upon अब कुन चाहिँ टाइम फ्रेममा मार्केटमा उनीहरूले एनालाइज गरेको छ त्यही अनुसारले हामीलाई चाहिँ सिग्नलहरू आउने या आफूले लिँदा पनि त्यसरी लिने गरिन्छ है त। अब यसमा पनि प्रोस र कन्स पनि छ है। अब हेर्नुभयो भने मैले एकचोटि यो सर्टै पढेर तपाईँलाई देखाउँछु। Because Fibonacci retracement is such an integral part of forex trade evaluation, एकदमै राम्रै नै पार्ट हो यो है, किन धेरैभन्दा धेरै हाम्रो ट्रेडरहरूले युज गर्ने एउटा टुल हो कि यो। Prices do have an inclination होइन, भन्न खोजेको to experience extension and retracement भनेको चाहिँ एक्सटेन्सन भनेको अब मार्केटले कहाँ माथिसम्म जान्छ र अनि रिट्रेसन भनेको कहाँनिर कहाँ आएर फेरि एकछिन चाहिँ के गर्छ करेक्सन गर्न आउँछ होइन, करेक्सन गर्न आउँछ। That generally align with this theory. यो चाहिँ एउटा थ्योरी नै हो। हाम्रो एउटा साइन्टिस्ट उहाँले चाहिँ एउटा यो उनी क्रिएटै गर्नुभएको छ। तपाईँले एउटा यो फिबोनाचीको थ्योरी पढ्नुभयो भने यति धेरै कुरा बुझ्न सक्नुहुन्छ होइन, तर धेरै छ, एउटा बुकै छ फिबोनाचीको बारेमा, मसँग एउटा ठुलो बुक मैले रूपाजीलाई मैले पठाइदिइसकेको छु होइन। त्यसमा चाहिँ भनेको छ कि थुप्रै कुरा भनेको छ, जस्तै यो चाहिँ संसारमा जुन जुन कुरा जस्तै हाम्रो अर्थ पनि एक किसिमले घुमिरहेको छ, हाम्रो युनिभर्समा सबै कुरा एक आफ्नो आफ्नो हिसाबले एङ्गलले घुमिरहेको छ भने यो मार्केट पनि त्यही हिसाबले घुम्छ कि त्यो पहिला घुमेको कुरा त्यही फेरि फ्युचरमा आएर नै घुम्छ। त्यही कुरा चाहिँ हामीले यो टुलहरूबाट हामीले पत्ता लगाउन सकिन्छ है। अनि अब यसमा Fibonacci retracement has a long history in forex trading and many successful traders over the decades vouch. I mean भन्न खोजेको के भने अब हाम्रो चाहिँ यसले चाहिँ मेन कुरा भनेको इन्ट्री पोइन्टलाई चाहिँ एकदमै पोजिसन, ट्रेडरहरूलाई पोजिसन र इन्ट्री पोइन्ट दिलाउन चाहिँ हेल्प गर्छ। अर्को कुरा चाहिँ यो लङ टर्ममा एकदमै प्रफिटेबलै छ यो फेबोनाची टुल। अब यसमा बेफाइदाहरू के छ त भन्दा अरू जस्तै टेक्निकल इन्डिकेटर फेबोनाची टुल पनि सब्जेक्टिभ नै हो होइन, यो चाहिँ अब्जेक्टिभ चाहिँ केही पनि छैन हेर्नु, किनभने अब यो रुल चाहिँ होइन कि यो ल चाहिँ होइन, यो this is not the law। यो भनेको यतिखेरै आएर यसले मार्केटमा आएर रिट्रेस गर्नै पर्छ भन्ने चाहिँ छँदै छैन, कहिलेकाहीँ गर्दा नि गर्दैन। त्यो पनि ल, त्यो पनि भनेको क्रिटिक्स किन हाम्रो आर्ग्यु गर्छन् भने मान्छेहरू रिट्रेसमेन्ट लेभलहरू त अब युनिभर्सल्ली युज नै हुने हो होइन, कहिलेकाहीँ चाहिँ तर यो अलिकता प्रोफेसी भनेको कहिलेकाहीँ चाहिँ नहुन नै सक्छ क्या त्यस्तो है। मैले नेपालीमा नै अलिकति क्लियरली बुझाउन खोजिरहेको छु किनभने यो सेसन नेपालीमै भएको हुनाले। अब अर्को कुरा चाहिँ हाम्रो टुलहरू जति युज गरिन्छ वाइडली, किन धेरैजनाले युज गर्ने भएको भएर कहिलेकाहीँ चाहिँ कस्तो भने थाहा छ नि, मार्केटलाई पनि थाहा छ यो यहाँबाट यिनीहरूले थाहा भने यहाँनिर यिनीहरूले सोध्छन् रिट्रेस हुन्छ होला, तर मार्केट अलि माथि गएर रिट्रेस गरिदिन्छ होला या मार्केटले अब त्यो लोजिक म्याथमेटिकल लोजिक नै हो यो हुन त होइन, तर सबैले युज गर्ने भएको भएर कहिलेकाहीँ चाहिँ फल्स यो अलार्म पनि बज्न सक्ने सम्भावना चाहिँ हुन्छ होइन। त्यो चाहिँ एउटा बेफाइदा भन्छु मैले, किन धेरै धेरैले युज गर्ने भएको भएर। तर मोस्ट प्रोभाब्ली मान्छेहरूले प्रफिट पनि गराइराख्नु भएको छ फेबोनाची रिट्रेसमेन्ट लाइन युज गरेर। यो पनि फेरि एक्लै कहिले युज गर्ने होइन, एडिसनल कन्फर्मेसनको लागि मात्रै युज गर्ने हो है हाम्रो इन्डिकेटरहरू। यो चाहिँ फेबोनाची कतिको बुझ्नु भएको छ, यो चाहिँ मेरो सेटअप भयो। यताको चाहिँ हाम्रो यो ट्रेन्ड लाइन, यो बिचको चाहिँ ट्रेन्ड लाइन हो हेर्नु होइन, यो चाहिँ अप ट्रेन्ड भइरहेको छ, ट्रेन्ड लाइन हो यो चाहिँ बिचको। अनि अब यसपछि सेटअप चाहिँ तपाईँले अब मेरोमा चाहिँ मैले माथि र तलको त्यो एक्स्ट्रा चाहिँ मलाई मन परेन। यहाँ देख्नुभयो नि यो तलको यो एउटा दुईवटा तिनवटा चारवटा बक्सहरू छ नि, मैले चाहिँ त्यो डिलिट गरिदिएँ मैले होइन। यो अनटिक गऱ्यो भने डिलिट हुन्छ, टिक गऱ्यो भने आउँछ। तपाईँको हिसाबले अब कुन चाहिँ तपाईँलाई यहाँ चाहिएको छ त्यही हिसाबले हजुरले सेटअप चाहिँ गर्न सक्नुहुन्छ होइन। यहाँ यो चाहिँ सेटअप गर्ने चाहिँ तपाईँ सेटिङमा गएर अनि कुन चाहिँ कलर मनपर्छ हजुरलाई, मेरो ब्लू चाहिँ फेभरेट कलर हो, त्यही भएर मैले ब्लू नै राखेको छु है। यसरी चाहिँ तपाईँले आफ्नो पनि सेटअप गर्नु या अर्को सेसनमा तपाईँले इन्डिभिजुअली मैले तपाईँलाई यो फेबोनाची टुल रिट्रेस यो कसरी सेटअप गर्ने पनि मैले तपाईँलाई मजाले सिकाउँछु है। अर्को चाहिँ बुलिन्जर ब्यान्ड भयो। बुलिन्जर ब्यान्ड पनि मेरो एकदम फेभरेट टाइप अफ इन्डिकेटरै हो, एडिसनल कन्फर्मेसनको लागि मात्रै होइन, यो कहिले पनि युज गरिनँ, अलोन चाहिँ कहिले पनि युज गरिनँ। अनि अब भोलाटालिटी यो च्यानल पनि भनिन्छ यसलाई होइन, that is usually feature on list detailing forex indicators. Bollinger Bands are a simple idea, एउटा सिम्पल आइडिया मात्रै छ यसमा, खास छैन, वाइडली संसारभरि युज हुन्छ एकदम। अब हेर्नुभयो भने हाम्रो एनएफएक्सको ट्रेडरहरूले सब धेरैजनाले बुलिन्जर ब्यान्ड युज गर्ने कारण पनि हामीसँग तिनवटा काम यसले रेसिस्टेन्ट, सपोर्ट र एउटा भनौँ न एउटा मुभिङ एभरेजको नि यसले काम चाहिँ गर्छ। मैले देखाउँछु तपाईँलाई पिक्चरमा पनि। If the price of the currency pair surpasses or moving होइन मुभिङ एभरेज भन्न खोजेको त्यही भित्रै हुन्छ त्यो, प्लस अ सर्टेन एमाउन्ट, अनि के भयो भने it indicates that the start of a trend। अब यो त्यो पनि अब यो भन्न खोजेको के भने यदि प्राइसले कुनै पनि करेन्सी पेयरले त्यो प्राइस क्रस गर्यो भने अब चाहिँ ट्रेन्ड चाहिँ चेन्ज हुन लागेको छ है भन्ने चाहिँ बुझिन्छ। त्यो चाहिँ अब त्यो अलरेडी हजुरले थाहा भएकै कुरा हो। हिजोको सेसनमा हामीले मार्केट पुरै होल एनालाइज गरेर होइन, अनि कुन कुन प्याटर्नमा कता मार्केट जान्छ भन्ने हामीले बुझिसकेको छ। भने यहाँ usually values of the Bollinger Bands are 2 or 2.5 standard deviations from a simple moving average। यो भनेको डेभिएसनमा यो अलिकता त्यो यो चाहिँ डिफ्रेन्सेसमा त्यति मुभिङ एभरेज भन्दा यतिको डेभिएसनमा चाहिँ हुन्छ, 2 र 2.5मा स्ट्यान्डमा हुन्छ भन्ने देखाएको छ। यो चाहिँ तपाईँले सेटअप यसमा पनि हल्का चेन्ज गर्न सक्नुहुन्छ तपाईँको स्ट्राटेजीको लागि, आफ्नो लागि है। यो चाहिँ मेरो पिक्चर मैले स्क्रिनसटमा राखेको छु होइन। यसरी मुभिङ एभरेज यसरी अब हेर्नुभयो भने हल्का यसले देखाइरहेको छ होइन। यो चाहिँ मैले भन्छु यसलाई चाहिँ मुभिङ एभरेजको मानियो भने अब यहाँ चाहिँ यो चाहिँ मैले 30को 30मै छोडेँ, त्यो चाहिँ खास 20 हुन्छ, मैले चाहिँ 30 राखेको हो होइन। खास युजली 20 चाहिँ युजली यसको बाई डिफल्ट चाहिँ 20 हुन्छ, मैले चाहिँ सेटअपमा मैले 30 राखेको अलिकति यो किनभने यो अलिक एक्सपान्ड गर्नलाई है।
त्यो चाहिँ तपाईँले पनि आफ्नो हिसाबले 25 तपाईँको हिसाबले गर्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो यो बुलिन्जर ब्यान्डको काम त्यो भयो। अनि हाम्रो फन्डामेन्टल एनालाइसिस मैले सायद तपाईँहरूलाई मैले हिजो भनिसकेको छु। यो चाहिँ इन्डिकेटर मैले एउटा लास्ट इन्डिकेटर जो चाहिँ यसमा छैन, मैले यसमा गरिनँ किनभने मेरो स्क्रिन के आएको छ, ए ओके आइरहेको छ। मैले चाहिँ हजुरलाई मैले मार्केटमै गएर हजुरलाई चाहिँ मैले ओके पर्खनुहोस् है, मेरो स्क्रिन देखिराख्नु भएको छ है। मैले चाहिँ यसमा एउटा पनि इन्डिकेटर छैन होइन। मैले हजुरहरूलाई एउटा इन्डिकेटर जो इचिमुकी क्लाउड कतिको सुन्नु भएको छ, यो एकदमै पपुलरै हो भन्छु। ओके इचिमुकी क्लाउड यो पनि एउटा अब खास इन्डिकेटरको बारेमा कुरा गरेको छ नि त आज होइन। यो के हो त, यो क्लाउडको काम खास के हो त, इचिमुकी क्लाउडको काम है। यसमा तपाईँले देख्नुभयो तर अलिक गजाङ गुजुङ चाहिँ छ होइन, तर तपाईँ सेटअप चेन्ज गर्न मिल्छ। अब 6 26 13 ओके यसमा अलरेडी सेटअपै गरिसकेकै रहेछ मेरोमा चाहिँ। तर यो तपाईँकोमा यस्तो सेटिङमा जानु यहाँ होइन, मैले स्काल्पको लागि एकदम राम्रो हो है यो चाहिँ। इनपुटमा गएर यहाँ खास चाहिँ यहाँ 9 हुन्छ युजली, तपाईँकोमा र मेरोमा अलिक फरक छ हेर्नु त। 6 13 26 13। अब यो चाहिँ कस्तो पनि मैले सेटअप गरेको हो है यो चाहिँ। अनि यो चाहिँ हेर्नुभयो भने मैले सेकेन्डमा राखेको छु, यो ब्लू भयो सेकेन्डमा। तपाईँले अब यो थर्डमा नि गर्न सक्नुहुन्छ यदि तपाईँलाई मोटो अझै भिजिबिलिटी बढाउनु छ भने होइन, अझै गर्न सक्नुहुन्छ। अनि यो ग्रिनलाई पनि यसरी। अब यो लाइनमा के भइरहेको छ त, यो मैले एउटा के भन्छ नि यो चाहिँ
दिदी तपाईँको त यो स्लाइड मात्रै आइरहेछ त अगाडि।
ए हो र, पर्खनु है, मैले मार्केटमा गएँ भनेको त ओके ल it's okay, यहाँ हो है, मैले उ गरिसकेको रहेछु। त्यसो भए मैले सुरुदेखि देखाएँ र तपाईँलाई। यो चाहिँ अब तपाईँ इन्डिकेटरमा जानु होइन, अनि त्यसपछि इचिमुकी अलरेडी छ मेरोमा, त्यही भएर तपाईँले इची अब यो हो, यो चाहिँ क्लिक गर्नुभयो भने इन्डिकेटरमा यो चाहिँ मोस्ट अफ the ट्रेडरले युज गर्ने एउटा इन्डिकेटर पनि हो। अनि यसले चाहिँ स्काल्परहरूलाई चाहिँ हेल्प गर्छ होइन एकदमै। अनि यसमा एउटा रुल छ, जस्तै मेरो यो सेटअप अब 6 13 26 13 भयो, यो चाहिँ एउटा इचिमुकी मैले सेटअप गरेको हो यो चाहिँ। अनि यसमा के छ त भन्दा यो जस्तै तपाईँले यो क्लाउड देख्नु भएको छ नि, यो क्लाउड चाहिँ एउटा जापानिज हाम्रो एकजना जापानिज ट्रेडर भनौँ कि अब साइन्टिस्ट भनौँ, उहाँले चाहिँ यो खास चाइनिज, यो चाहिँ खास जापानिज, तपाईँलाई थाहा छ यो हाम्रो क्यान्डल स्टिक पनि जापानबाटै आएको पार्ट, जापानबाटै आएको थ्योरी नै हो होइन। यो पनि जापान हो। इचिमुकीमा चाहिँ यो चाहिँ एउटा इमोसन्स के सेन्टिमेन्ट्स छ कि यहाँनिर चाहिँ अब मान्छेहरू एउटा खोला जस्तो, मैले त के भन्छु नि खोला नै भन्छु होइन, खोला हो, तर यहाँ मार्केटले के गरिरहेको छ भन्ने कुरा कस्तो अलिक क्लाउडी चाहिँ भयो। मैले हजुरलाई एकचोटि यो यसो गरेर जस्तै मार्केट अलिक क्लिन छ होइन, किनभने अब इन्डिकेटर नराखिकन ट्रेड गर्ने बानी लागेर यो अलिकति क्लाउड अलिक भयो है। अहिले म चाहिँ ल सपोज म 5 मिनटको र 15 स्काल्पर हो भने तपाईँ होइन सकेसम्म 5 मिनटको क्यान्डलमा या 15 मिनटको क्यान्डलमा जानु होइन, कहिलेकाहीँ 1 आवरमा पनि जान सक्नुहुन्छ तपाईँ, किनभने यसो हेर्नलाई मार्केटमा अलिकति बिस्तारै यो डाउन ट्रेन्ड भएको मार्केट रहेछ भनेर थाहा भयो नि त हजुरलाई होइन। होइन तपाईँ जानु छ भने अब विकली जानु सक्नुहुन्छ, that's totally fine. विकलीमा चाहिँ बाई गरिरहेछ, यो यसरी थाहा हुन्छ हेर्नु, विकलीमा बाई गरिरहेछ मजाले होइन, हेर्नुभयो भने कति समयदेखि बाई गरेछ होइन। लङ टर्ममा युएस 30ले बाई त गर्ने हो, तर भने यहाँ अलिकति स्ट्रङ यो देख्नुभयो भने कतिचोटि 1 हप्ता 2 हप्ता 3 4 5 हप्तासम्म यो मार्केटले ब्रेक गर्न सकेन त्यो जोनलाई भनेपछि केही समय यहीमा घुमिरहेको छ मार्केट होइन। अब यहाँ अब हामीले चाहिँ सानो सानो मुभमेन्ट हेर्छौँ हामीले युएस 30मा भन्दा नि मैले कुनै युएस युरो युएसडीमा मैले तपाईँहरूलाई एकचोटि देखाउँछु। यहाँ अब सपोज म डेलीमा छु, हामी स्काल्पर हो भने डेलीमा अहिले के गरिरहेको जस्तो लाग्छ तपाईँलाई? डेलीमा चाहिँ हेर्नु हो भने अब तपाईँले ट्रेन्ड भनेको चाहिँ कस्तो भने यस्तोरी तान्नु कि जहाँ सबै सकेसम्म धेरै, अब यो यसरी तान्नु कि यसरी तान्नु हुने भने यो चाहिँ साध्यै ट्रेन्ड चेन्ज भएको छ यहाँ हल्का, तर यो यसो हेर्दाखेरि यो रिट्रेस एउटा प्याटर्न बनाएको छ देख्नुभयो भने होइन, जस्तो मजाले हामीले हिजो पढेको प्याटर्न बनाएको छ, सायद तपाईँले एकछिनमा भनिदिनुहुन्छ मलाई थाहा छ कुन प्याटर्न बनाएको छ भनेर। तपाईँले डेलीमा यसरी प्याटर्न देख्नु भएको छ भने तपाईँले अब एस्टिमेट गर्न सक्नुहुन्छ कि मार्केटले के गर्नेवाला छ होइन, अबको केही समयमा के गर्नेवाला छ। तर हामीलाई त स्काल्प गर्नु छ, मार्केटमा धेरै बेर बस्नु छैन, इन एन्ड आउट हुनु छ भने हामीले सकेसम्म कम समयको टाइममा के भइरहेछ त, त्यतिखेरको टाइममा के भएको छ र त्यही मोमेन्ट चाहिँ हामीले पत्ता लगाउने है।
मैले चाहिँ इचिमोकु क्लाउडको अब यो चाहिँ भयो। मैले इचिमोकु क्लाउड किन मैले हटाएको थिएँ भने त्यो भने किनभने हाम्रो यो मार्केटमा अब तपाईँहरूले थाहा पाउनुलाई होइन, अब के भइरहेछ लङ टर्म पनि हेर्नु पर्यो अनि सर्ट टर्ममा हेर्नु। सर्ट टर्ममा ल 5 मिनटमा गएर हेरौँ रे हामी होइन। अब मैले क्लाउड निकालेँ, यो इचिमोकु क्लाउड चाहिँ यो चाहिँ इन्डिकेटर हो एउटा, एकदम राम्रै इन्डिकेटर छ। यसमा के भन्छ त भने स्क्याल्परको लागि यदि लेख्न प्लिज पेन र पेपर छ भने लेख्नु होला होइन, यसले तपाईँलाई साँच्चैकै हेल्प गर्छ, स्क्याल्प गर्नलाई एकदम हेल्प गर्छ। तर यो मार्केटको पाउने ड्रइङहरू सबै मैले ड्र चाहिँ मैले ओके अब चाहिँ देख्नुभयो मार्केट यहाँ छ होइन। अब के भन्छ भने सकेसम्म यो रातो क्लाउडभित्र जब मार्केट छ नि, जुनै पनि करेन्ट प्राइस रातो क्लाउडभित्र छ भने मार्केटमा नछिर्नु, किनभने मार्केट अहिले डेन्जर जोनमा, रातो भनेको डेन्जरै हो, तपाईँलाई थाहा छ होइन, त्यो भन्ने एउटा जनाउँछ नम्बर 1। अनि यो अब ग्रिन क्यान्डल जहिले पनि बाई गर्ने बेलामा तपाईँले ग्रिन क्यान्डल, यो ग्रिन क्यान्डल भन्दैन कि ग्रिन यो लाइन छ नि हाम्रो ल्यागिङ स्प्यान भन्छ, ल्यागिङ, त्यो चाहिँ के गर्नु पर्यो भने जहिले पनि अपसाइड अहिले कतातिर छ त अहिले तपाईँले देख्न सक्नुहुन्छ। यो मैले पक्नु, मैले यो क्यान्डल स्टिकलाई हटाएँ एकछिन, पक्नु है, क्यान्डल स्टिक हटाउनलाई कहाँ जाने हो म यसलाई, ओके क्यान्डल स्टिक हट्यो अहिले
क्यान्डलमै जानु।
क्यान्डल स्टिक गयो हेर्नु है, मैले चाहिँ हजुरलाई कसरी क्यान्डल स्टिक गयो हेर्नु होइन, क्यान्डलहरू गए। अब यहाँ तपाईँले के देख्नुहुन्छ एउटा कुरा चाहिँ यो ग्रिन र ग्रिन चाहिँ जहिले पनि अपसाइड हुनु पर्यो तपाईँले मार्केटमा बाई गर्ने बेलामा स्क्याल्पर हो भने 5 मिनट 15 मिनटको लागि है। अनि त्यसपछि हेर्नुभयो भने अब अहिले हामी 5 मिनटमा छौँ। अनि यो छ नि रेड लाइन माथि छ भने हेर्नु, भनौँ ब्लू माथि छ भने बाई हो होइन। अनि त्यसपछि यो तर सधैँ चाहिँ त्यो हुँदैन है, सधैँ चाहिँ यो हुँदैन, त्यही भएर एकदमै कसियस भएर मार्केटमा छिर्नुपर्ने हुन्छ। क्रस यो चाहिँ अलिक क्रस भएको छ नि, जुन यो ग्रिन र सरी रेड र ब्लू क्रस भएको बेलामा चाहिँ के गर्नु पर्यो भने तपाईँहरूले क्रस भइरहेको छ तर चेक गर्नु पर्यो कि कहाँ भएको छ, यो इनसाइड the cloud भएको छ कि आउटसाइड the cloud. रेडमा क्रस भएको छ भने मार्केट अलिकता भनेको डेन्जर है। अहिले सायद मार्केटले बाई गरिरहेछ होला, तर यो मैले एकचोटि चेक गर्छु है, मेरो यो नोटमा मैले लेखेको थिएँ यो यसको सेटिङ चाहिँ के मेबी यो ब्लूमा रेड, रेडमा ब्लू भएको छ कि, तर यो हेर्दाखेरि मार्केट अलिक स्क्याल्परहरूलाई चाहिँ एक अब यो देख्नुभयो भने यसले देखाउँछ कि यो भर्खरै मैले यसरी देखाउँछु, यसले चाहिँ देखाउँछ तपाईँहरूलाई कि यो अब यो माथितिर गएको छ भने तपाईँले मार्केटमा केही समय बाई हुन्छ होइन, किन हामी त 2 मिनटमा मार्केटबाट निस्किने हो नि त होइन। अनि यो रेड र ब्लू चाहिँ यो क्रस भएको चाहिँ सकेसम्म आउटसाइड अफ the candle होस्। यो क्रस भनेको यो चाहिँ मजाले क्रस भएको छ हेर्नुभयो भने। उता जाउँ न, एकछिन उता गरेर जाउँ त, सेरासँग बस म आउँछु आयो कि अब। अनि त्यसपछि अब हेर्नुभयो भने है, ल जाउँ न, हेर उता गरेर सरी। ओके, यो चाहिँ अब यो मार्केट चाहिँ एकदमै डेन्जर किसिमको किन देखिन्छ भने अब यो यत्तिकै क्यान्डलस्टिक नहेर्दा पनि तपाईँले यहीलाई मात्रै हेरेर मार्केटमा के भन्छ भने हेर्न सक्नुहुन्छ कि यो जुन मुभमेन्ट छ नि अहिले मोस्ट प्रोभाब्ली मार्केट अहिले रेड तल गइरहेको छ, रेड तल गइरहेको छ। तर यो पर्खनु है, मैले एकचोटि सेटिङ चेक गर्छु। ल्यागिङ स्प्यान ठिकै छ, ग्रिनै हो। बेस स्प्यान र कन्भर्जन लाइन रेड एकदम ठिक छ, यो यसरी नै हो होइन। त्यही हो। यो चाहिँ अब यो हामी चाहिँ 5 मिनटमा 2 मिनटमा, ओके हामी 30 मिनटमा बस्दा नि मिल्यो। अलिकता ठुलो टाइममा अलि राम्रो देखिन्छ भने सानो टाइममा अलिक गजागुजी देखिन्छ कि त्यही त्यो है गर्ने। अब त्यो सबै लेख्नुभयो कि लेख्नु भएन होइन, यो सेटिङ मैले तपाईँलाई अर्को एउटा सेसन फेरि गर्छु, यो यसको सेटिङ कसरी गर्ने र अनि मार्केटमा तपाईँले यदि स्क्याल्प गर्नु छ भने यो ग्रिन लाइनलाई एकदम वाच गर्नु पर्यो। अनि यो क्रस ओभर जुन हाम्रो ब्लू र रेड क्रस ओभर भएको बेलामा चाहिँ इनसाइड the cloud भन्दा नि आउटसाइड the cloud बेलामा क्रस भएको छ भने you're safe के, तपाईँको मार्केट चाहिँ तपाईँ मार्केटबाट इन एन्ड आउट गर्न सजिलो भयो। तर छैन भने अब यो क्यान्डलस्टिक प्राइस करेन्ट प्राइस चाहिँ सकेसम्म यो क्लाउडभित्र नै हुनु भएन है, त्यो पनि एउटा नियम हो है यसको। यो चाहिँ मैले पहिलाको अर्को अर्गनाइजेसनमा मैले सिकेको मैले त्यो तपाईँलाई देखाउँदैछु। यसरी यो स्क्याल्परहरूले चलाउने चाहिँ यो हो। हामीले अब यो क्लाउडभित्र पनि किन यो क्लाउड छ, क्लाउडले पनि तपाईँलाई केही स्टोरी चाहिँ के भनिरहेको छ कि यो चाहिँ हाम्रो इन्डिकेटरको कुरा भयो होइन आज मेन। अब अर्को चाहिँ मैले आजको टपिक मैले तपाईँलाई पक्नु, आजको थर्ड डे हो, हामीले दुई
दिदी, त्यो ब्लू माथि हुँदाखेरि बाईको सिग्नल भन्नुभयो, अनि ब्लू तल आउँदाखेरि फेरि सेलको सिग्नल हुन्छ?
हजुर ब्लू चाहिँ अब यस्तो रेड चाहिँ तल भयो भने, रेड तल भयो भने सेल, ग्रिन माथि भयो भने बाई, बुझ्नुभयो नि। अनि अब यो कहिलेकाहीँ चाहिँ यो ब्लू यस्तो पक्नु फेरिबाट भन्छु मैले, वान मोर टाइम भन्छु होइन, कतिको बुझ्नु भएको छ।
हजुर
ग्रिन भनेको चाहिँ कस्तो भने यसले चाहिँ मार्केटको मुभमेन्ट, मार्केट कता गइरहेछ भन्ने देखाइरहेको छ होइन। यो चाहिँ मार्केटको मुभमेन्ट चाहिँ केले देखाएको छ, यदि सेल हो भने मार्केट यो ग्रिन चाहिँ तलतिर हुनु पर्यो, बाई हो भने ग्रिन चाहिँ माथि हुनु पर्यो। अनि अर्को कुरा सेल छ भने रेड चाहिँ तलतिर हुनु पर्यो, अनि बाई छ भने यो ब्लू चाहिँ माथि हुनु पर्यो। भन्न खोजेको ब्लू र ग्रिन माथि हुनु पर्यो बाई हुँदाखेरि, अनि यो चाहिँ ब्लू र रेड चाहिँ तल हुनु पर्यो सेल हुँदाखेरि, बुझ्नुभयो नि अब?
हजुर हजुर।
हजुर, यो चाहिँ यो मेन हामीले हेर्ने भनेको यो लाइनहरू हो, बुझ्नुभयो नि। जस्तै मैले अघि भर्खरै जस्तै क्यान्डल स्टिक निकालेर छोडेँ, अब अहिले अलिकता 30 मिनटमा मार्केटले हल्का बाई नै गरेको छ, सिधै भन्दा बाई नै हो, तर हल्का पुल ब्याक भएको छ है। यो अनुसार अब यो क्रस ओभर हुन लाग्छ। क्रस ओभर यो ब्लू र रेड क्रस ओभर हुने बेलामा के हुन्छ भने तपाईँलाई एउटा कुरा, अब मार्केटले अलिकति पुल ब्याक गर्न लाग्छ या मार्केटले एकछिन रिट्रेस गर्न लाग्छ है भन्ने कुरा बुझिन्छ। फेरि त्यो क्रस ओभर भ्याइएर सकेसम्म क्रस ओभर यो क्लाउडभन्दा बाहिर भएको छ भने तपाईँ सेफै हुनुहुन्छ त्यो, तर क्लाउडभित्र भएको छ भने अब मार्केटमा चाहिँ केही अलिकति भोलाटालिटी या अब मार्केटको डिरेक्सन चेन्ज हुनेवाला छ, तर त्यो पनि तपाईँलाई यसैले बताउँछ। हेर्नुभयो भने अहिले यो अलिकति पुल ब्याक नै गरेको छ नि, हेर्नु न होइन, क्रस यो मार्केटले ओभरल्याप गरेछ, ओभरल्याप गरेको बेलामा पनि नछिर्ने भन्ने, किन मार्केटले राम्रो डिरेक्सन चुजै गरेको छैन भने हामी मार्केटमा पैसा लुज गर्न किन छिर्ने र, होइन र? अनि हेर्नुभयो भने यो ब्लू क्यान्डल यो माथि गयो भने, यो माथि गयो भने तपाईँले देख्नुहुन्छ यो पनि माथि जान्छ। यो चाहिँ डाइरेक्टली यससँग छ कि यो सेल भयो भने यो तल आउँछ, बाई भयो भने माथि जान्छ होइन। अनि अब यो रेड र ब्लू सायद तपाईँले यतिको भनेर बुझ्नुभयो होला है, यसको बारेमा बुझ्नुभयो कि?
हजुर हजुर हजुर।
बुझ्नुभयो है, बुझ्नुभयो होपफुली। हजुर,
ग्रिन र ब्लू माथि भएको बेलामा त्यो चाहिँ पोसिबल बाई भयो।
बाई पोजिसन, हजुर हजुर हजुर,
ब्लू र रेड बोथ तल प्राइसलाई प्राइसभन्दा तल भयो भने त्यो चाहिँ नि सेलको इन्डिकेट भयो।
सेलको। तर त्यो पनि कहिलेकाहीँ कस्तो हुन्छ, त्यो पनि एक्ज्याक्टली नभएको हुन्छ। ए अहिले भन्नु भने ब्लू माथि नै छ अलिकति रेडभन्दा, तर ओभरल्याप गरेर हिँडिरहेको छ कि होइन। यतिखेर हामी सेफ त छैनौँ, तर मार्केटले एकछिन बाई गर्छ, किनभने हेर्नु न यो मजाले हिँडिरहेको छ। अनि सकेसम्म अब चाहिँ यो एकछिन बाई गर्छ, यदि तपाईँहरूले स्क्याल्पर हो भने तपाईँले एकछिन बाई गर्नुभयो भने यसले चाहिँ के हुन्छ, केही समय चाहिँ बाई गर्छ भनेर यसले नै भनेको छ। किनभने यो क्लाउडभन्दा माथि भएको मार्केट चाहिँ माथि जान्छ, यो पनि एउटा राम्रो पोइन्ट हेर्नु है। क्लाउडभन्दा माथि गएको पोइन्ट छ, क्लाउडभन्दा माथि हाम्रो करेन्ट प्राइस छ भने मोस्ट प्रोभाब्ली मार्केटले केही समय बाई गर्छ। तर यो अब हेर्दा पनि हामी 15 मिनटको क्यान्डलमा तर रिट्रेस गरेको हुनसक्छ यो। तर हामीले चाहिँ स्क्याल्परलाई हामी धेरै बेर मार्केटमा छिर्ने होइन त, हामी 2 मिनटसम्म त मार्केटले अभियसली माथि जान्छ नि त होइन। भन्न खोजेको चाहिँ त्यो हो कि तपाईँलाई यदि करेन्ट प्राइसमा छिरेर निस्किन छ भने यो दुईवटा पोजिसनहरू हेर्नुभयो भने यो ब्लू र यो ग्रिन र अब रेड र ग्रिन हेर्नुभयो, अनि प्लस यो मार्केट सकेसम्म क्लाउड चाहिँ करेन्ट प्राइस चाहिँ क्लाउडमा नहोस् है, क्लाउड चाहिँ सकेसम्म करेन्ट प्राइसमा नहोस्। हेर्नुभयो भने यो एकछिन बाई गर्छ यो, किनभने यो यसले देखाएको छ मजा ल्यागिङ स्प्यामले कसरी मजाले देखाएको छ। यो चाहिँ अब एकदम राम्रो पोइन्टको कुरा हो, सायद लेख्नु भएको छ होला मेरो विचारमा है, लेख्नु
दिदी, यो बाईको लागि हाम्रो ग्रिन अनि त्यसपछि ब्लू माथि हुनु पर्यो र अनि क्लाउड भन्दा पनि माथि हुनु पर्यो कि होइन करेन्ट प्राइस?
एकदम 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 एकदम
मैले पनि त्यही स्टडी गरेको हो होइन, तर मैले यो ल्यागिङ स्प्यान र यो बेस स्प्यानहरूलाई युज गर्थेन कि जस्ट क्लाउडलाई मात्रै। मैले क्लाउड माथि भयो भने चाहिँ हाम्रो सेल हुन्छ, क्लाउड तल भयो भने चाहिँ बाई हुन्छ भन्ने कुरा मैले हेर्थेँ होइन। यो ग्रिन, ब्लू र रेड पनि मलाई एकचोटि त यस्तो हेर्न त हेरेको थिएँ, तर त्यति त्यो पहिला चाहिँ त्यो क्लाउड मात्रै बुझेको थिएँ कि मैले।
हजुर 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 हजुर, होइन एकदम ठिक छ, यो बुझ्नुभयो एकदम मजाले।
कतिपयहरूमा फेरि क्लाउड मात्रै युज गर्दो रहेछ नि त, यो ल्यागिङ स्पान र यो युज नगर्दा रहेछन् कि।
त्यो पनि हो, त्यो पनि यसैमा सेटिङ गरेर मिल्छ कि। हजुर हजुर हजुर, त्यसलाई मजाले मजाले हट्छ, मजाले हट्छ, मजाले हट्छ।
त्यसलाई हामीले हटायो भने आफै हट्छ ऊ, त्यस्तो गर्छ हो। मैले चाहिँ क्लाउडहरू मात्रै राखेर गरेको थिएँ, तर मलाई त्यसको कन्सेप्ट पनि थाहा थियो, थाहा त होइन, त्यो ग्रिन माथि हुनुपर्छ र अनि ब्लू पनि माथि हुनुपर्छ क्रस ओभर।
हो हो हो
अनि यो हाम्रो क्लाउडमा भएको बेलामा चाहिँ हामी छिर्न हुँदैन, क्यान्डल क्लाउडमा भएको बेलामा भन्ने कुरा थियो।
एकदम एकदम हुँदैन हुँदैन। क्यान्डल भन्नाले करेन्ट प्राइस चाहिँ क्लाउडभन्दा माथि या तल करेन्ट प्राइस
करेन्ट प्राइस अहिले जुन त्यही भन्न खोजेको।
एकदम एकदम होइन, एकदम ठिक छ, ब्युटिफुल हो। अब भनेको अब यो बुझ्नुभयो है सब हो। अब यो चाहिँ इन्डिकेटरको बारेमा थियो होइन। मैले हल्का मेरो आजको टपिक हामीले चाहिँ 3 दिनको टपिक 4 दिनमा कभर गरिरहेका छौँ। मैले एकचोटि पक्नै बुट क्याम्पको टपिकमा गएर म हेर्छु। अब यसमा तपाईँहरूलाई कुन चाहिँ टपिक कभर गर्दा ठिक लाग्छ पक्नै मैले बुट क्याम्प रिस्क म्यानेजमेन्ट छ हाम्रो त्यो सेसन। अब भोलिको सेसन मैले रिस्क म्यानेजमेन्टको लिन्छु होइन, किनभने मेन मान्छेहरूलाई हो, हजुरहरूलाई सबै कुरा थाहा होला होइन, टेक्निकल एनालाइसिस गर्न थाहा छ, फन्डामेन्टल भनेको के हो थाहा छ, सेन्टिमेन्ट्स पनि तपाईँले कन्ट्रोल मजाले गर्न सक्नु भइरहेको छ, हजुरले आफूले इमोसन्सलाई चेक गरेर मात्रै मार्केटमा छिर्नुहुन्छ होइन। तर तपाईँमा एउटा यो तपाईँलाई रिस्क यो म्यानेज गर्नु नै थाहा छैन, यो स्टप लसको बारेमा राम्रो थाहा छैन भने के भयो भने हेर्नु, यो एकछिन बाई गर्नुभएको भए तपाईँले मजाले केही पैसा कमाउनु हुन्थ्यो। यदि मैले यो स्क्याल्परको कुरा गरेको छु होइन, यसरी नै हो हामी अरू मार्केटमा छिरेर इन एन्ड आउट हुने। यो सायद लाइभ कसैले हेरिराख्नु भएको छ भने मैले चाहिँ यो अब यो सेसनहरू चलाउँछु। यदि तपाईँलाई के भन्छ सिक्न मन छ भने कन्ट्याक्ट गर्नु होला। यसरी अब हामी अक्रोस यो अब कति मजाले अहिले भर्खर भन्दा भन्दै मान्छेले पैसा बनाइरहेको छ कि सिधै भन्दा है। यो चाहिँ हो यसरी युएसडी, यो चाहिँ राम्रो यो स्क्याल्परको लागि हो मेन कुरा। मैले अब इन्ट्राडे पनि अनि स्विङ पनि मैले मजाले सिकाउँछु। यदि तपाईँले कसैले बाई गर्नुभयो भने you already made money है त यतिखेर। त्यो भन्दै हामी चाहिँ आजको टपिक हाम्रो चारवटा टपिक कभर गरिसक्यौँ है हामीले यो अहिलेसम्म। अनि हाम्रो निखिल भाइलाई हाम्रो प्लिज केही क्वेसनहरू छ भने प्लिज क्वेसन चाहिँ गर्नु है। यो सेसनको मेन हाम्रो कन्सेप्ट भनेकै तपाईँहरूलाई धेरैभन्दा धेरै भ्यालु दिएर तपाईँहरू इन्डिपेन्डेन्ट एउटा ट्रेडर बन्नु। ओके, हामीले टेक्निकल एनालाइसिस हामीले मेटाट्रेडर 4मा भन्दा पनि मैले लाइभ मार्केटमै गएर चेक गरिरहेको छु होइन। ओके, फेरिबाट गयो, सरी मैले यो ओपन गरेको फाइल फेरिबाट क्लोज गर्दैछु कि। बाई गर्नु भएको छ कसैले? बाई मजाले भएको छ है यो एकछिन चाहिँ। अब यो कहाँनिरसम्म हुन्छ भन्दाखेरि अब यो पक्नु है 1820 18,200सम्म माथि जान्छ जस्तो छ यो। यस्तो देख्दा होइन, अब चाहिँ अब के मार्केट अब खास भन्दा भन्दै तर बाई अब यहाँनिरसम्म 200सम्म जान्छ जस्तो लाग्छ मलाई होइन।
हजुर पनि बाई गर्ने त हुन्छ।
अब मार्केट मुभ भइसकेको छ।
किनभने त्यसले अहिलेको रिसेन्ट रेसिस्टेन्टहरूलाई त ब्रेकआउट गरिसक्यो नि दिदी होइन?
गरिसक्यो, यसलाई गरिसक्यो होइन, 200सम्म गरिसक्यो छ।
तिनीहरूलाई
कि त्यो सेलको कन्डिसन भनिदिनु त कुन चाहिँ, त्यसो ग्रिन र ब्लू चाहिँ माथि हुँदा चाहिँ बाई भयो भने सेलमा चाहिँ कुन रातो र कुन रे त्यो
हजुर रातो र जुन ग्रिन छ नि, रेड र ग्रिन चाहिँ तपाईँको तलतिर चाहिँ पोइन्ट गरेको हुनु पर्यो। सकेसम्म क्यान्डल चाहिँ सकेसम्म यो करेन्ट मार्केटभन्दा बाहिर हुनु पर्यो होइन। क्यान्डल चाहिँ क्यान्डलहरू भन्नाले या करेन्ट प्राइस हो, करेन्ट प्राइस चाहिँ तपाईँले एकछिन किन्नुभयो भने चाहिँ यो किन्नु भनौँ, यो एकछिन बाई गर्नुभयो भने चाहिँ, किन यसले अब यो ट्रेन्ड चेन्ज गरेको छ।
अब त्यो क्लाउडलाई नछोएर तल हुनु क्लाउडलाई नछोएर तल।
हेर्नुभयो भने यहाँ कति धेरै रेसिस्टेन्स छ नि त, यहाँ हेर्नुभयो भने यसले बाई गर्छ है। एकछिन बाई गर्नुभयो भने चाहिँ एकछिन बाई गर्नु, तर अब त्यो यति 15 मिनटको क्यान्डल हो, कति मिनट बाँकी, 7 मिनट बाँकी छ। 7 मिनटमा अब नेक्स्ट क्यान्डलमा पनि छिर्दा नै हुन्छ तपाईँले, किनभने केही समय बाई गर्ने सम्भावना छ है त। त्यो भन्दै मैले अब यो केही समय बाई गर्ला जस्तो 4 घन्टा। अब हाम्रो why mindset, okay, अब भोलिको हेर्नु, अब यो चाहिँ मेन अब अर्को एउटा टपिकसम्म 8 मिनट मात्रै बाँकी छ हामीसँग होइन। अब के गर्छु भने सबभन्दा ठुलो कुरा भनेको यो प्रोफेसनमा भनौँ कि जुन पनि प्रोफेसनमा है, mindset is so important है। माइन्डसेट, तपाईँको इन्टेन्सन के छ त होइन, मार्केटमा आएर तपाईँले के गर्न खोजिराख्नु भएको छ, अब लङ टर्म बसेर म यसैलाई प्रोफेसन बनाउँछु भनेर खोज्नु भएको छ कि होइन, म यसो फ्री भएको टाइममा, फ्री टाइममा फुल टाइम काम गरेको छु, यस फ्री टाइममा मैले आफ्नो टाइमलाई युज गर्छु इन्स्टेड अफ वाचिङ होइन, नेटफ्लिक्स वाच गरेर यो भनौँ न नचाहिँदो कुरामा पैसा खर्च गरेर घरमा झैझगडा गर्नभन्दा होइन, बरु यो के भन्छ यो कुरा सिक्छु र मैले आफ्नो परिवारको भविष्यलाई ठुलो अगाडि बढाउन सक्छु, बच्चाहरूलाई किन्ने सामान, आफ्नो परिवारलाई ट्राभल गर्नको लागि हुन्छ नि, तपाईँको मेन माइन्डमा के छ होइन, त्यसमा चाहिँ भर पर्छ। अब सपोज लङ टर्म म प्रफिट गर्न सक्छु मार्केटमा भनेर तपाईँले एकदम विश्वासले आउनुभएको छ भने तपाईँले सिक्न पनि एकदमै सिक्नुहुन्छ। किन सिक्नुहुन्छ भने अब हाम्रो इक्जाम्पल अलरेडी छ। म पनि अगाडि इक्जाम्पलै के छु भने मलाई पनि कुनै दिन यो इक्जाम्पल दिनुभएको थियो कुनै कसैले होइन, मलाई के लाग्थ्यो यो स्क्याम हो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मलाई यति विश्वास भयो कि म अबको अझै एक वर्ष मैले यसरी नै सिक्दै गएँ भने मलाई कसैको लागि काम पनि गर्नु पर्दैन। म ल्यापटपमा एकछिन आधा घन्टा मार्केट हेरेर मैले होल विकको पनि मैले पैसा कमाउन सक्छु। तर त्यसको लागि चाहिँ अभियसली एउटा डिसिप्लिन पनि चाहियो हामीलाई, अब कन्सिस्टेन्सी चाहियो, प्र्याक्टिस चाहियो, प्यासेन्स चाहियो होइन। सबै कुरा एकैचोटि लिएर गएर हार्डवर्क पनि चाहिन्छ, किनभने यो फरेक्सबाट पैसा निकाल्न सजिलो त छैन होइन, गाह्रो त छैन, सिम्पल पनि छैन भन्छु मैले। सिम्पल किन छैन भन्दाखेरि सिक्न मान्छेले खोज्दैनन्, क्विक क्विक बेनिफिट खोज्नुहुन्छ। जस्तै त हामीहरू कतिजना अरूको सेसनमा गएर अर्काले दिएको ट्रेड लिन चाहन्छौँ, त्योभन्दा त बरु आफ्नो ट्रेड आफै लिने नि, आफू आफ्नो सिग्नल बन्ने नि होइन र? माइन्डसेटको लागि मैले एउटा छुट्टै एउटा टपिकै बनाएको छु हेर्नु, त्यो चाहिँ अलिक बेट लाग्छ, तर मैले एकदम इन्साइट्स मात्रै एकचोटि दिन्छु तपाईँहरूलाई होइन। अनि हाम्रो मेजर मिस्टेक्सहरू फरेक्स ट्रेडरहरूले गर्ने मिस्टेकहरू के के हो त्यो पनि मैले एउटा हजुरहरूलाई मैले त्यो पनि सिकाउँछु। हामीसँग अलमोस्ट 5 मिनट मात्रै बाँकी छ, हाम्रो एकछिनमा मिटिङ छ फेरि अर्को। मैले
दिदी त्यो Euro NZ Euro NZD and New Zealand हेरिदिनु न।
ए हुन्छ हुन्छ, मैले हजुरलाई भनेको थिएँ नि होइन, मैले अस्ति हो मैले हिजोको सेसनमा अहिले सेलमा करेक्सन गर्नु गयो भाइ त्यो।
त्यो मैले त्यो दिनुभएको थियो नि, हो त्यो बाईमा नभएर सेलमै भएको छ क्या।
मैले हिजोको सेसनमा मैले के भनेको थिएँ भने
हो,
दिदी एकचोटि भाइले भनेको हेरेपछि अनि यो US30 चाहिँ कस्तो ट्रायङ्गल बनिरहेको छ, यसले के गर्छ एकचोटि कि अब राम्रो पोजिसन लिनको लागि यो अहिले त रेन्जिङै छ होइन, पछि यसले अब ब्रेकआउट गरेपछि यो पोजिसन लिनको लागि कस्तो हुन्छ, मैले त्यसलाई वाच गरेँ, वाच लिस्टमा राखिरहेको छु कि त्यही भएर एकचोटि हेरौँला है।
हजुर हजुर, ए ओके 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 ओके, एकदम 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 हुन्छ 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 है त।
ल ब्रेक थ्रु नै गरिरहेको छैन मैले, त्यही ब्रेक थ्रु गर्ने वेटिङ गरेर बसिरहेको छु,
ए ओके ओके हुन्छ, पक्कै पक्कै है त।
हेरौँ न हजुर पनि आइडिया सुनौँ भनेर।
पक्कै मेरो स्क्रिन चाहिँ के आएको छ, मैले स्क्रिन मेरो आफ्नो देखिनँ। ओके, युरो एनजेडी मैले हिजो चाहिँ बाई हुन्छ भनेको थिएँ, बाई पनि भयो। यो हाम्रो उसमा एप्लिकेसनमा नि आएर त्यसको ट्रेड आइडियाज। तर कसरी मार्केटले सधैँभरि एउटै मोमेन्टमा अब जस्तै बाई यहाँसम्म भएको थियो, अहिले चाहिँ के अरे पुल ब्याक भयो। किनभने मैले के भनेको छु भने मार्केटले, मैले एउटा विकलीमा हेरेको थिएँ, मैले हिजो हेर्दाखेरि विकलीमा मैले के भनेको थिएँ भने यो चाहिँ अब यति समयमा यहाँसम्म आएर यति ठोकेको छ भने केही समय अब यो मार्केटले बाई गर्छ, तर बाई गर्छ भन्दैमा सधैँ बाई चाहिँ गर्दैन है। यो पोइन्टमा आएर यो अब आयो माथि पनि गयो, तर अब हामीलाई तपाईँ अलिक मार्केटमा यिनै हुनुहुन्छ,
म यिनै छु अहिले, अहिले बाइसमा छु, सेलमा छ क्या।
यिनै हुनुहुन्छ। ओके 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 ओके।
त्यो छोडिदिउँ कि भनेर मैले के भन्छ, छोडिदिउँ?
अब बाई थियो होइन, बाई थियो भने हजुरले प्रफिटमा क्लोज गर्नु भएन त?
होइन, बाईमा मैले अघि तपाईँले भन्नुभयो नि बाईमा गर्नु भनेर अहिले त्यो
ए मैले त के भने, मैले के भनेको थिएँ भने हिजो भाइ, हिजो मैले भनेको जुन ट्रेड आइडिया थियो होइन, मैले बाईमा जान्छ भनेको बाईमा पनि गयो, उता एप्लिकेसनमा नि आएछ भनेर भने तपाईँले चाहिँ त्यो हो, त्यो चाहिँ तपाईँले हालिहाल्नु भयो ठ्याक्क यही पोइन्टमा गएर तपाईँको यो करेक्सन गर्ने बेला भएको छ यो चाहिँ होइन।
ए मैले अर्कै बुझेँ। हो,
करेक्सन भन्दा पनि अब यो मार्केटले यो करेक्सनै भन्छु मैले।
त्यतिखेर हाल्दाखेरि अहिले माइनसमै छु, ठिकै छ, केही छैन।
त्यो चाहिँ हो, त्यो भएर एउटा कुरा नै हतारिनु कहिले पनि नहतारिनु के, नहतारिनु होइन, ट्रेड लिनलाई नहतारिनु होला।
हजुर
त्यो हाम्रो कति हामी एकदम इम्प्यासेन्स हुन्छौँ कि ह्युमेन हामी कस्तो भने of course everyone needs money, अब तर कस्तो भने हामीलाई
एकचोटि गोल्ड पनि हेर्ने हो क्विकली।
ए मजाले हेर्ने हो, मजाले। अब यो चाहिँ हाम्रो भाइको ऊ भयो भाइ। अब मेरो विचारमा के लाग्छ भने अब यहाँसम्म मार्केट चाहिँ आउन सक्छ होइन, यहाँनिर अब यो सानो हो, यहाँनिरसम्म आएर यसपछि फेरि माथि जाने सम्भावना चाहिँ छ।
हजुर
मैले अब हिजो अस्तिकै ऊ हेर्दाखेरि यो मार्केटले हेर्नु भएको छ नि कति मजाले अब यो जान्छ जान त,
हो, त्यसो म हजुर छोडिदिन्छु, म छोडिदिन्छु, हेर्छु नि त केही फरक पर्दैन।
तर यसको लागि तपाईँले के गर्नु भने आफैले फिल गर्नु कि होइन,
हो हो,
भनौँ न त त्यो क्लोज गरेर तपाईँलाई शान्ति हुन्छ भने क्लोजै गर्नु पऱ्यो। यदि क्लोज गरेर शान्ति
होइन खासै मैले लट साइज मैले सानो राखेको छ, केही फरक पर्दैन होइन।
एके एकदम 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 ओके, त्यसो भए ओके हो हो।
सबै सिक्नु पनि छ नि त, कस्तो हुँदो रहेछ भनेर।
अब अर्कै मार्केटले उ गरेछ, यहाँ करेक्सन गरेछ यहाँ। अब यसलाई अब यो ब्रेक यहाँबाट यो तल आइदियो भने मार्केटले केही समय यहाँसम्म सेलमा जान्छ यहाँसम्म होइन, तर अब यो के भने यो देख्नुभयो भने यो मार्केटले हल्का यो मैले चाहिँ के भन्छु नि, यसलाई सानो एउटा च्यानलै भन्छु कि यहाँ च्यानल पनि छ मेरो।
हजुर हजुर।
तपाईँले भने यस्तो मजाले च्यानल चाहिँ गराएको छ कि यसरी हेर्नु यो।
त्यो चाहिँ आइडिया पनि हुन्छ कस्तो हुँदो रहेछ भनेर।
हो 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 हो,
लट साइज मैले सानो राखेको छु, केही फरक पर्दैन।
एकदम एकदम। अब यसरी यसरी पक्नु, यो अलिक ठुलो भयो।
हुन्छ दिदी, thank
केही छैन, केही छैन। यो चाहिँ मैले के गर्छु भने यो अहिले डिलिट गरौँ पक्नु है, इन्डिकेटर पनि डिलिट गर्दै सबैले। को हो कि बाबुहरू रोइरहेको हो?
Stop.
अब यो यहाँ ओके, यहाँसम्म, यहाँबाट माथि नै जान्छ, यो माथि नै जान्छ। किन यो यस्तो मार्केटमा कस्तो छ भने हामीले कस्तो खालको क्यान्डलमा हामी मार्केटमा छिर्नु पर्यो भने अलिकता हो यस्तो खालको क्यान्डलमा छिर्नु पर्यो कि हामीले पैसा साँच्चैकै बनाउनु छ भने we want to make sure that we यस्तो के यस्तो। अब यहाँ कतिसम्म अब मजाले यो के भन्छ यहाँ डिस्ट्रिब्युसन, यहाँ डिस्ट्रिब्युट आएर थुप्रै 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 अब यहाँ ठ्याक्क यहाँ के जा जानु पर्यो नि यस्तो। यतिखेर चाहिँ हामी मार्केट छिर्यो भने यो चाहिँ इन्स्टिट्युसनल हाम्रो कन्सेप्ट, अब हाम्रो इन्स्टिट्युटहरूले ठुल्ठुलो ब्याङ्करहरूले चलाउने यो ऊ हो कि मुभमेन्ट हो। त्यतिखेर छिर्यो भने हाम्रो चाहिँ मोस्ट प्रोभाब्ली हामीले धेरै पैसा चाहिँ कमाउन सक्छौँ सकेसम्म। यस्तो मोमेन्टमा चाहिँ कस्तो भने मार्केटमा राम्रो डिसिजनै भएको छैन, तर हामी 1 आवरमा रहेछौँ।
हो दिदी।
एकछिनमा बाईमा जान्छ यो भाइ है, चिन्ता नगर्नु होला, बाईमा जान्छ। तर how long हो, तर प्रफिटमा हुनुहुन्छ भने प्रफिटमा क्लोज गरिहाल्नु है। यहाँ बिस्तारै अब यहाँबाट मार्केट मुभ हुन लाग्छ माथि, तपाईँले केही समयमा क्लोज गर्नु सकेसम्म यी ब्रेक इभनमा क्लोज गर्दा पनि it's good के एटलिस्ट।
ए हुन्छ दिदी, हुन्छ। Thank. हस् हस् हस्।
अब चाहिँ हाम्रो US 30को कुरा भयो होइन सिस्टर?
हजुर दिदी हजुर।
ओके, मेरो स्क्रिनमा के देखिरहनु भएको छ तपाईँहरूले? मार्केटै देखिरहनु भएको छ?
हजुर, युरो न्युजिल्यान्ड
ए ओके ओके ओके, ए ओके ओके, US 30 हाम्रो ओके 5:30 भएछ हाम्रो टाइम। यसमा US 30मा तपाईँले कहाँ देख्नुभयो, के देख्नुभयो मलाई भन्नुहोस्। कुन कति कति मिनटको क्यान्डलमा हुनुहुन्छ तपाईँ भन्नुहोस् त पहिला। हाम्रो सिस्टर चाहिँ उता जानुभएछ। ल हामीसँग चाहिँ कस्तो हिजोको प्याटर्नहरू अनुसार अब
गोल्ड हेरौँ त, एम बनिरहेको छ त्यहाँ त अहिले।
एम बनेछ। उहाँले चाहिँ के एउटा के बन्नु उहाँको अब भनौँ न सबैको एउटा ट्रेडरको आँखा अनुसार फरक पर्छ कि उहाँले के चाहिँ देख्नुभयो। मेरो विचारमा उहाँले अब यो डबल टप, अब यो 1 2 3वटा, अब यहाँ एउटा चाहिँ टाउको छ यहाँ हुन पनि।
एसेन्डिङ ट्रायङ्गल बन्छ दिदी, हेर्नु त तपाईँले तलबाट एउटा ट्रेन्ड लाइन खिच्नु अनि त्यो रेसिस्टेन्टलाई माथिको तिनवटा रेसिस्टेन्टलाई चारवटा रेसिस्टेन्ट बनाइसक्यो अहिले त।
ए यहाँनिर भन्नुभएको, ओके ओके,
एसेन्डिङ ट्रायङ्गल बनिरहेछ होइन त। त्यहाँबाट खिच्नु होइन, अनि माथिबाट त्यो रेसिस्टेन्टलाई टच गर्नु र एउटा रेसिस्टेन्टको एउटा लाइन खिच्नु होइन, ठ्याक्कै तपाईँको ट्रायङ्गल बनिरहेछ के। हो हो, ठ्याक्कै ट्रायङ्गल भयो नि त।
भयो भयो भयो, ओके। अब यस्तो अब यसलाई चाहिँ मैले राइजिङ अब यो अनुसार होइन, एसेन्डिङ ट्रेङ्गल अनुसार मार्केटले के गर्छ त? अब मेरो विचारमा चाहिँ मार्केट अब केही समय यो ब्रेक गर्यो भने माथि नै जाने हो, बुझ्नुभयो नि त। तपाईँले ब्रेक हुनलाई कुर्नु पर्यो, नत्र भने अब यहाँ अब यसलाई ब्रेक गरेर मेरो विचारमा चाहिँ माथि जान्छ जस्तो लाग्छ है मलाई। एकदम कुर्नु पर्यो क्या हामीले।
हजुर दिदी, मैले पनि त्यही ब्रेक थ्रु कुरेरै बसेको हो कि माथि त्यसले पनि ब्रेक गरेर अनि रिट्रेस गर्न आयो भने अनि रिट्रेसमेन्टको प्राइस एक्सन कस्तो हुन्छ होइन, त्यो अनुसार।
ब्रेक थ्रु, ब्रेक थ्रु, मजाले, त्यतिखेर मजाले सकियो। एकदम एकदम एकदम।
हजुर
तपाईँले यसमा
भनेको अब आउने यो 12 मिनटको क्यान्डलले माथिको रेसिस्टेन्ट ब्रेक गर्नु पर्यो भन्नुभएको।
अब 12 मिनटमा नै हुनसक्छ, त्यो 15 मिनटमा नै हुनसक्छ होइन, ए सरी 25 मिनटमा नै हुनसक्छ।
अहिले which ever क्यान्डलमा अहिले हामी छौँ भने।
हो हजुर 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 हजुर। तर चाहिँ यो यसो हेर्दाखेरि चाहिँ अब ट्रेन्ड चाहिँ माथितिर छ होइन, किनभने यहाँबाट आयो अनि यो कतिवटा 1 2 3 4 यो ब्रेक भयो भने मान्छेले यो यतै मजाले बाई चाहिँ गर्छ, नत्र भने अब यो चाहिँ किनभने दुई एउटा यस्तो खालको प्याटर्नमा कस्तो हुन्छ भने टु वेज पोजिसन दुवैतिर हुनसक्छ कि, दुवैतिर हुनसक्छ कि पोजिसन चाहिँ है। अनि अब गोल्ड हेरौँ, अब लास्ट गोल्ड हेरौँ, अनि त्यसपछि यो सेसनलाई क्लोज गरौँ ल राति एकचोटि। ओके, गोल्डले म 1 आवर क्यान्डलमा छु। ओके, गोल्ड आएछ यहाँसम्म 1799सम्म आएछ, that's good. फेरिबाट फर्केर 18मा हालेछ। ओके, यसले चाहिँ यो 18मा आएर एकचोटि सेल गर्न मजाले आएछ यहाँ होइन। ओके, अब है, अब मार्केटले जहिले पनि एक मैले हजुरलाई हिस्ट्रीमा गएर एक्चुली हल्का देखाउँछु। मार्केटले जहिले पनि अब यसरी बाई गरेको छ भने हेर्नु न कस्तो एक्ज्याक्टली सेमै छ कि, देख्नुभयो नि। अब के लाग्छ तपाईँलाई, के गर्छ होला? यत्रो बाई गरेर के गर्छ जस्तो लाग्छ तपाईँलाई?
सेल गर्छ जस्तो लाग्छ मेरो।
अब हो, अब यो हेर्नु न, यहाँ देखाइरहेको छ कि हिस्ट्रीमा। त्यो जहिले पनि ब्याक टेस्टिङको के कारण हो भने मैले हजुरलाई सानै स्क्रिनमा देखाएँ। अब यहाँ यत्रो ठुल्ठुलो अब इन्स्टिट्युसनल क्यान्डलहरू आएर यहाँ दुईवटा तिनवटा बस्यो। अब विक भए पनि त्यो हाम्रो गोल्डमा धेरै विकै हुन्छ होइन। अब यहाँ देख्नुभयो भने यहाँ यो यहाँको क्यान्डल र मैले खास यो देखाएर हजुरलाई ड्र गरेर यहाँको क्यान्डल र यहाँको क्यान्डलमा के फरक देख्नुहुन्छ? खास त्यति फरक देखिन्न कि यहाँ देख्नुभयो नि।
मैले त उस्तै उस्तै देखेको छु, त्यही त।
हो, भन्न खोजेको अब यो अलिकति माथि त जाला फेरिबाट, तर एकछिन चाहिँ सेल गर्छ, फेरिबाट सेल गर्छ। तर यदि तपाईँले पोजिसन सेलमा छ भने मेरो विचारमा तपाईँले छोडिदिन मिल्छ। तर हो, हिजोको उता गएर सेलमा गरेँ भन्दै हुनुहुन्थ्यो होइन, तर मैले बुझेँ होल्डमा राखिरहनु भयो होला, किन उहाँले नै होल्ड गर्न भन्नुहुन्छ नि त। अब मेरो विचारमा इन्ट्री पोइन्ट थाहा छैन कतिखेर हजुरको थियो। अब त्यो चाहिँ अब एउटा कुरा क्वेसन मार्कको कुरा के हुन्छ भने how long it will take to come down के, जस्तै यसलाई पनि कति समय लाग्यो? सेप्टेम्बर 7मा हाम्रो अब भनौँ न यतिखेर सेप्टेम्बर 2nd 3rd of सेप्टेम्बरमा हामीलाई मजाले यो मार्केटले ब्रेक गरेर कति पुग्यो, 34मै भनौँ, 34मा पुगेको थियो होइन। अनि फेरि सट्ट अब आएर यहाँ अहिले बिस्तारै यहाँ यत्रो तल आयो आयो आयो, अहिले 21 यहाँ गएको छ। तर यो भन्यो नि हाम्रो एक किसिमले यो रिट्रेस पनि हुनसक्छ केही समयलाई, तर यत्रो समय यहाँ यो क्रस गर्न सकेन नि त, यहाँदेखि फेरिबाट पनि स्ट्रङ क्रस गर्न सकेन।
स्ट्रङ सपोर्टमै छ क्या त्यो अहिले।
रेसिस्टेन्ट यो चाहिँ माथि, यो माथि चाहिँ हो, माथि रेसिस्टेन्ट भयो। त्यही भएर यो केही समय अब यो हेर्नुभयो भने अब क्यान्डल हाम्रो रेड आएको छ, केही समय सेल हुन्छ भन्ने मेरो पनि सम्भावना छ। तर अब हिजोको इन्सिडेन्टले सायद थाहा भयो होला हजुरलाई यो न्युजहरूमा कतिको पावर हुन्छ भनेर।
डेफिनेटली डेफिनेटली न्युज छ होइन?
है, त्यो चाहिँ छ छ छ छ, त्यही गरौँ होइन। हजुरले अब भोलिको सेसनमा चाहिँ हाम्रो एउटा सानो हजुरहरूको टेस्टिमोनियल पनि लिने एउटा कार्यक्रम छ होइन। जस्तै हजुरहरूलाई मैले केही कुरा क्वेसनहरू सोध्छु, क्वेसनको आन्सरहरू भन्नु होला, त्यही हो सानो सेसन। अनि त्यो भन्दै मैले यो सेसनलाई रेकर्ड चाहिँ क्लोज गरेँ। अनि केही क्वेसन चाहिँ प्लिज क्वेसन चाहिँ गर्नु है।
हुन्छ दिदी, thank you.
बाबुले मैले ओके यो रेकर्ड पनि।